सबैजनालाई नमस्ते। आज हामी फोकस मल्टी एग्रोमा छौँ र हामी आज फोकस मल्टी एग्रोमा तपाईँहरूलाई ओरिजिनल वेस्ट डिकम्पोजर बनाएर देखाउँछौँ। यसलाई कसरी प्रयोग गर्ने, यसलाई कसरी बनाउने त्यो विधिको बारेमा म तपाईँहरूलाई सामान्य किसिमले केही जानकारीहरू दिन चाहन्छु। तपाईँहरूले मेरो हातमा देख्न सक्नुहुन्छ OWDC। सर्वप्रथम हामीलाई चाहिने केही सामग्रीहरू छ, जस्तै तपाईँहरूलाई 200 लिटरको ड्रम चाहियो, 2 केजी जति भेली अथवा सक्खर गुड के भन्नुहुन्छ तपाईँहरूको भाषामा, र तपाईँहरूलाई चाहिँ OWDC को यस्तो बट्टा पाउँछ, 50 ml को बट्टा छ। र यो घोललाई चलाउनको लागि चाहिँ काठकै लट्ठी नै चाहिन्छ है, फलामको लट्ठी तपाईँहरूले प्रयोग गर्न मिलेन। र ड्रममा पनि तपाईँहरूले फलामको ड्रम अथवा अरू ड्रमभन्दा पनि प्लास्टिकको ड्रम, अझ बाक्लो लेयर भएको प्लास्टिकको ड्रम भयो भने त्यो टिकाउ पनि हुन्छ र त्यो राम्रो पनि हुन्छ। र म अहिले हाम्रो विशालजीले चाहिँ मस्त 2 केजी यो डल्ला परेको भेलीलाई चाहिँ घोल बनाइसक्नु भएको छ। हामी बिस्तारै यसमा अब 2 केजी घोल बनाएको भेली चाहिँ यसमा राख्छौँ। यसमा हामी पानी पनि भर्दैछौँ। यसरी हामी 2 केजी भेलीको हामीले मिश्रण बनायो, यसमा राख्छौँ। र हामीसित तपाईँहरूले देख्न सक्नुहुन्छ OWDC, यसमा सबै कुराहरू लेखेको छ। म तपाईँहरूलाई सरसर्ती यसमा भएको कुराहरू पढ्छु। यसको जुन एक्सपायरी डेट हुन्छ 5 वर्षसम्मको हुन्छ भनिएको छ यसमा यो डब्बाको चाहिँ। तर तपाईँहरूले बनाइसकेपछि यो जीवन्त रहन्छ, तपाईँहरूले पुस्तौँ पुस्ता पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसमा विभिन्न किसिमका ब्याक्टेरियाहरू जस्तै स्युडोमोनस, ल्याक्टोबेसिलस, बेसिलस, एक्टिनोमाइसिटिज, राइजोबियम लगायतका विभिन्न सूक्ष्मजीवहरूको मिश्रण चाहिँ पाउन सकिन्छ। म यसलाई बिस्तारै फेरि हाम्रो यो ड्रममा चाहिँ खनाउन चाहन्छु। एकदम पारदर्शी छ, तपाईँहरूले हेर्नुभयो भने लगभग त्यस्तो धेरै मिश्रित भयो जस्तो देखिन्न, तर यसमा धेरै सूक्ष्मजीवहरूको मिश्रण चाहिँ हामीले पाउन सक्छौँ। र यसलाई चाहिँ अब हामी 3 दिनसम्म, कमसेकम पहिलो 3 दिनसम्म चाहिँ बिहान साँझ मजाले चाहिँ चलाउँछौँ हामी यसलाई। र बिहान साँझ चलाइसकेपछि यो करिब एक हप्तामा चाहिँ प्रयोग गर्नको लागि तयार हुन्छ। यसलाई तपाईँहरूले बिउ उपचारको लागि, माटोको उत्पादन बढाउनको लागि अथवा माटोको उत्पादकत्व बढाउनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई सिँचाइको रूपमा, तपाईँहरूले फोलियर एप्लिकेसन पातमा स्प्रे गर्नको लागि र ड्रेन्चिङ जरामा पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो अर्ग्यानिक छ। यसलाई चाहिँ इन्डियाको NCOF भन्ने जुन संस्था छ, National Centre of Organic Fertilizer भन्ने कम्पनीले चाहिँ यसलाई उत्पादन गरेको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई पनि हामीले लगाएको जुन फलफुल छ, तरकारीहरू छ, तरबुजाहरू छ, त्यसमा प्रयोग गर्ने उद्देश्यले बनाउँदैछौँ। एउटा ड्रम चाहिँ हामी यो झोलवाला OWDC बनाउँछौँ र अर्को ड्रममा चाहिँ हामीसित फेरि यो धुलोमा ओरिजिनल वेस्ट डिकम्पोजर भनेर छ, यसलाई पनि हामी प्रयोग गर्छौँ। यसको प्रयोग विधि पनि त्यही हो, यसलाई बनाउने तरिका पनि त्यही हो। तपाईँहरूले देख्न सक्नुहुन्छ प्योर मदर कल्चर भनेर लेखेको छ। 100 लिटर पानी, 1 केजी ज्यागरी र एक बोतल अथवा हामीसित भएको एक प्याकेट चाहिँ OWDC हामी प्रयोग गर्छौँ। र यसको लागि चाहिँ 5 दिन बिहान र साँझ चलाउने। यो चाहिँ करिब करिब 1000 लिटर भयो भने 1 एकर भनेको करिब करिब 30 कट्ठा जग्गामा तपाईँहरूले कुनै तरकारीहरू लगाउनु भएको छ भने त्यसको प्रयोगको लागि चाहिँ पर्याप्त रहन्छ हामीसित 1000 लिटर बनाइयो भने। हस्, धन्यवाद।